रवि लामिछानेको रिहाईको माग गर्दै दमकमा आयोजना गरिएको शान्तिपूर्ण हस्ताक्षर सङ्कलन अभियानमा प्रहरीले ठाडो हस्तक्षेप गरेको छ। नागरिकको शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारमाथि नै प्रहार गर्दै प्रहरी निरीक्षकले अभियानकर्ताको माइक खोसेर भाँचिदिएपछि केही बेर त्यहाँको स्थिति तनावग्रस्त नै बन्यो। उक्त घटनाको 1 मिनेट 21 सेकेन्ड भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ, जसमा प्रहरीको व्यवहारलाई लिएर चौतर्फी आलोचना समेत भइरहेको छ। भिडियोको सुरुवातमा अभियानकर्ताहरूले रवि लामिछानेको ससम्मान रिहाईको माग गर्दै राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर लेखिएको ब्यानर राखेर शान्तिपूर्ण रूपमा हस्ताक्षर सङ्कलन गरिरहेको देखिन्छ। एक महिलाले लाउड स्पिकर मार्फत नागरिकहरूलाई आह्वान गर्दै भन्छन्, तपाईहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तर अभियान सुरु भएको केही समयमै प्रहरीको टोली घटनास्थलमा पुग्छ। एक प्रहरी निरीक्षक जसले कालो चस्मा लगाएका छन्, उनले अभियान रोक्न दबाब दिन थाल्छन्। अभियानकर्ताले शान्तिपूर्ण कार्यक्रम गर्न पाउने नागरिक अधिकारको कुरा उठाउँदै भन्छन्, सर किन यो कार्यक्रम गर्न त जसले नि पाउँछ त सर, यो त बोली बन्द गर्ने जस्तो भयो त। उनीहरूले आफ्नो कार्यक्रमले कुनै सुरक्षा खतरा ननिम्त्याउने र शान्तिपूर्ण रहने बताए पनि प्रहरीले सुन्दै सुन्दैनन्। विवाद बढ्दै जाँदा भिडियोको 55 सेकेन्डमा घटनाले नाटकीय मोड लिन्छ। ती प्रहरी निरीक्षकले अभियानकर्ताको हातबाट माइक खोज्छन् र सबैका अगाडि निर्दयतापूर्वक भाँचिदिन्छन्। प्रहरीको यो हरकतपछि अभियानकर्ताहरू आक्रोशित हुन्छन्। निलो सर्ट लगाएका एक मुख्य अभियानकर्ता भाँचिएको माइक हातमा लिएर प्रहरी निरीक्षकलाई सिधै प्रश्न गर्छन्, यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको हो? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? उनको यो प्रश्नले प्रहरीको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। उनी थप्छन्, यो भएन इन्सपेक्टर साहब, हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ। यो भिडियोले नागरिकको अभिव्यक्ति, स्वतन्त्रता र शान्तिपूर्ण प्रदर्शनको अधिकारमाथि नै प्रहरी प्रशासनले कसरी दमन गरिरहेको छ भन्ने ज्वलन्त उदाहरण प्रस्तुत गरेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रहरीको